दुर्गा प्रसाईहरूको चाहिँ उनीहरूको कुरा अलिक फरक थियो। एकैपटक बङ्गलादेशको जस्तो झ्यापझुप पारेर विध्वंस गरेर फर्काइहाल्नुपर्छ भन्ने दुर्गा प्रसाईहरूको कुरा थियो। उनीहरू ठेगान लागिसके। अब यी चुनाव लडेर आएका मान्छेहरूको कुरा चाहिँ के भने सबै राजावादीलाई एकजुट बनाउने, राजाकालाई धुरी बनाएर एकजुट बनाउने र चुनावको लागि शक्ति आर्जन गर्ने उनीहरूको लक्ष्य देखिन्छ। यदि त्यो सीमामा उनीहरू रह्यो भने त्यो उनीहरूले गर्न पाउँछन् पनि। उनीहरूका अरू मान्छेहरूले पनि के भने हामी सबै कब्जा गर्छौँ, गणतन्त्रवादीहरूलाई जेल हाल्छौँसम्म उनीहरूले भनेका छन्। त्यो कुरा हामीले नसुनेको कुरा भएन। तर पनि राजेन्द्र लिङ्गदेन आफै पनि के भने केपी ओलीसँग गएर अनुनय विनय गरेर भोट मागेर जितेर आएका मान्छे हुन् झापामा, यो सबैलाई थाहा छ। कृष्ण सिटौलालाई हराएर उनी जितेर आएका हुन्। त्यस कारणले गर्दाखेरि केपी ओलीसँग उनी न ठुलो झगडा गर्न सक्छन्। र हिजो त एउटाले भनेको म सुन्दै थिएँ कि केपी ओली प्रधानमन्त्री कायमै राख्ने हो, राजालाई मात्रै ल्याएर राख्ने हो भन्ने पनि कुरा गर्दै थिए। यिनका यो उनीहरूको विचारमा एकरूपता छैन, कुनै त्यो तरिका छैन। एक खालको सेचुरेटेड भएका एकदम बुढा भएका मान्छेहरू एक ठाउँमा आएका छन्। उनीहरूलाई त राजा फिर्ता भयो भने पुरानो सत्ता फेरि आइहाल्छ कि भन्ने पनि आश त छ। तर त्यसको मेन स्ट्रिमको तपाईँ कुरा गर्नुहुन्छ भने राप्रपा र त्यो चाहिँ के भने चुनावी नै पार्टी भएको हुनाले, कमल थापा चुनावी मान्छे भएको हुनाले, राजेन्द्र लिङ्गदेन चुनावी मान्छे भएको हुनाले गर्दाखेरि अलिकति जनमत बटुल्यो भनेदेखि चाहिँ चुनावमा चाहिँ यसको चाहिँ गर्न सकिन्छ भन्ने एउटा उनीहरूको कुरा छ। दोस्रो, हिन्दू धर्मलाई आड लगाएर राजनीति गर्यो भने केही मान्छे आउँछन् कि भन्ने उहाँको छ। अरू सामाजिक, सांस्कृतिक, राजनीतिक सबै हिसाबले सामन्तवाद सकिसकेका छ, राजतन्त्र फर्किने कुनै आधारै छैन। तर हिन्दू धर्मलाई चाहिँ हामी जोगाउँथ्यौँ, यिनीहरूले जोगाएनन् भन्ने जुन उनीहरूको भनाइ छ त्यसले अलिकति मान्छे बटुलिन्छन् कि भन्ने उनीहरूको एउटा माग छ। त्यस कारणले उनीहरूको पृष्ठभूमिलाई त्यसरी हेर्नुपर्छ। राजा नआएसम्म रोकिँदैन होइन, पानी नआएसम्म गर्ने भने उहाँहरूले। पानी पर्न थालेपछि नेपालका आन्दोलन कहिले पनि चलेका छैनन्। असार लागेपछि सबै आन्दोलनहरू पहिले पहिले पनि हामी पनि आन्दोलन गर्थ्यौँ राजाको विरुद्धमा। पुस माघदेखि चैत वैशाखसम्म आन्दोलन हुन्थ्यो, त्यसपछि पानी परेपछि आन्दोलन रोकिन्थ्यो। राजा नआएसम्म होइन, पानी नआएसम्म आन्दोलन राखिराख्ने भन्ने उहाँहरूको कुरा होला। त्यो कुरा चाहिँ अब पानी पर्न थालेपछि त्यो आन्दोलन बन्द हुन्छ। राजा फर्किने कुरा त यो अब कल्पनाभन्दा बाहिरको कुरा हो।